जय गोर्खा। सर्वप्रथम त जुन चाहिँ दाजुले अपिल गर्नुभयो, त्यो एकदमै सर उपर छ। दाजु हाम्रो एकपल्ट अभिभावक हुनुहुन्छ है, अनि उहाँको कुरालाई म एकदमै रेस्पेक्ट गर्छु। तर अरू कुन पोलिटिकल पार्टिजले या व्यक्तिले के भन्छ त्यो मलाई थाहा छैन, यो मेरो पर्सनल पर्सेप्सन हो। इफ बीजेपीको मेनिफेस्टोमा गोर्खाल्यान्ड हुन्छ अनि दिन्छु भनेर लेख्छ भने म त्यो कुरामा अध्यक्ष विमल गुरुङज्यूसँग गएर वार्ता गर्नु रेडी छु। किनकि हेभी वेटेड नेता आएर यहाँ केही फाइदा छैन। म चाहन्छु विमल गुरुङज्यूले यसको पहल गरोस् अनि एउटा गोर्खाको यहाँबाट भूमिपुत्र चाहिँ पार्लियामेन्टमा जाओस्। अनि यो कुरा चाहिँ विमल गुरुङज्यूले पहल गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। योपालि इफ गोर्खाल्यान्डै लेख्छ भने गोर्खाल्यान्ड दिन्छु भनेर लेख्नु पर्यो, त्यो पनि पहिलाको जस्तो त्यो हुन्छ नि भुलभुलिया टाइपमा होइन, एकदम उहाँको मेन स्ट्रिम जुन चाहिँ मेनिफेस्टो हुन्छ त्यसमा गोर्खाल्यान्ड भनेर लेख्नु पर्यो। त्यसको पछि चाहिँ म सोच्छु, तर पहिलाको जस्तो जुन चाहिँ यो हामीलाई लट्टाउने घुमाउने काम भएको छ नि, त्यो गर्यो भने चाहिँ मेरोबाट चाहिँ डाइरेक्ट बिग नो। सबैभन्दा पहिला म एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटमा उठेको छु। मैले यो पालि जाति हितको लागि आफ्नो झन्डा, पार्टी, आइडियोलोजीलाई सबैलाई असाइडमा राखेर मैले सिर्फ डेस्टिनेसनलाई मात्रै अगाडि सोचेर, गोर्खाल्यान्डलाई मात्रै अगाडि सोचेर म निर्दलीय क्यान्डिडेट भएर खडा हुँदैछु। हामीले हाम्रो पास्ट हिस्ट्रीमा हामीले देखिसकेका छौँ हेभी वेटेड नेताहरूले हाम्रो लागि के गरेको छ भनेर है। अब यो पालि हामीलाई हाम्रै भूमिबाट नै चाहिएको, जसलाई चाहिँ भोलिको दिनमा हामीले हाम्रो एमपी भएर गयो भने पनि केही प्रब्लम भयो भने हामीले उहाँलाई भन्नु सकौँ, गएर दैलो ढकढकाएर हाम्रो यो समस्या चाहिँ तिमीले यसरी सल्भ गर्नु पर्छ भनेर हामीले भन्न सकौँ। न कि हामीलाई त्यस्तो हेभी वेटेड नेता चाहिएको होइन, जसलाई चाहिँ हामीले 15 दिन अगाडि गएर अपोइन्टमेन्ट लिएर उहाँहरूसँग 5 मिनटको लागि एउटा अपोइन्टमेन्ट लिनु पनि 15 दिनको लागि अपोइन्टमेन्ट लिनु सकौँ, त्यस्तो नेता चाहिएको होइन। प्लस हेभी वेटेड नेताले यहाँ गर्नु सक्ने केही पनि छैन, किन कुनै पनि एउटा ठुलो पोलिटिकल पार्टीबाट उहाँहरू जानुभयो भने आफ्नो पोलिटिकल पार्टीको दाउरामा बसेको हुनुपर्छ। हेर्नुहोस्, म एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट उठिरहेको छु है। मैले धेरै सोच्नु सम्झिनुको बादमा यो डिसिजन लिएको हो। मैले बीजेपीलाई समर्थन गरौँ मैले कहिले पनि भनेको छुइनँ।